नेपालको राजनीतिक परिदृश्य अहिले नयाँ चरणमा प्रवेश गरेको छ। देश लामो समयदेखि अस्थिरतामाथि अस्थिरता झेल्दै आएको छ र हालै मात्र गठित अन्तरिम सरकारकी नवनियुक्त प्रधानमन्त्री सुशिला कार्की बनेकी छन्। उनले राजधानीका विभिन्न अस्पतालमा भर्ना भएका जेनजी आन्दोलनका घाइते युवाहरूलाई शनिबार भेटिन्। यो भेटघाट सामान्य अस्पताल भ्रमण मात्र थिएन, यसको प्रतीकात्मक महत्व निकै गहिरो थियो। एकातिर आन्दोलनमा घाइते भएर उपचाररत युवाहरूलाई नैतिक सान्त्वना दिनुपर्ने तत्कालीन आवश्यकता थियो भने अर्कोतिर प्रधानमन्त्रीको रूपमा कार्कीले देशमा चलिरहेको राजनीतिक असन्तोषलाई कसरी बुझ्छिन् भन्ने संकेत पनि यसबाट प्रकट भएको छ। प्रधानमन्त्री कार्कीले शनिबार बिहानै सिभिल अस्पताल, वीर अस्पताल र ट्रमा सेन्टर पुगिन्। ती अस्पतालमा हालैका प्रदर्शनमा घाइते भएका युवाहरू उपचाररत थिए। प्रधानमन्त्रीलाई देख्ने बित्तिकै घाइतेहरू भावुक बने र आफ्नो अनुभव सुनाए। प्रधानमन्त्री कार्कीले उपचाररत प्रत्येक बिरामीसँग हात मिलाइन्, उनीहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकहरूसँग जानकारी लिइन् र परिवारजनलाई ढाडस दिइन्। उनको उपस्थिति घाइतेहरूका लागि ठूलो मानसिक बल बनेको देखिन्थ्यो। संवादका क्रममा धेरै घाइतेहरूले उपचार मात्र होइन, देशको राजनीतिक अवस्थाबारे पनि आफ्नो धारणा राखे। कसैले संघीय प्रणाली नै खारेज गर्नुपर्ने माग गरे भने अरूले संविधानमा फेरबदल गरेर कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आवश्यक भएको बताए। जेनजी आन्दोलन अहिले नेपालको राजनीतिक बहसको केन्द्रमा छ। यो आन्दोलनले संघीय संरचनाको समीक्षा गर्ने, स्थानीय तहलाई बलियो बनाउने र राजनीतिक नेतृत्वमा पारदर्शिता ल्याउने माग राखेको छ। अस्पतालमा उपचाररत युवाहरूको स्वरमा पनि यही भावना प्रतिबिम्बित भएको देखियो। केही घाइतेहरूले स्पष्ट रूपमा हामीलाई उपचार चाहिन्छ, तर उपचारभन्दा ठूलो आवश्यकता भने देशलाई सही बाटोमा लैजानु हो। संघीयता जनताको बोझ बनेको छ, यसलाई खारेज गर्नुपर्छ भनेर प्रधानमन्त्रीसँग मागेका छन्। अरू केहीले भने संविधानले कार्यकारी शक्ति प्रधानमन्त्रीलाई दिनुपर्छ। अहिलेको प्रणालीमा शक्ति टुक्रिएको छ, जसले स्थिरता ल्याउन सक्दैन। प्रधानमन्त्री सुशिला कार्कीले घाइतेहरूका मागहरू ध्यानपूर्वक सुनेकी थिइन्, तर उनले प्रत्यक्ष राजनीतिक प्रतिक्रिया दिन चाहिनन्। उनले केवल टाउको हल्लाएर उनीहरूको कुरा ग्रहण गरिन्। यस मौनतामा दुईवटा अर्थ लुकाएका देखिन्छन्। पहिलो, प्रधानमन्त्री कार्की अहिले मात्र पदभार सम्हालिसकेकी छन्। उनले तत्काल विवादास्पद राजनीतिक विषयमा टिप्पणी गर्दा थप आलोचना निम्त्याउन सक्ने भएकाले सचेत मौनता अख्तियार गरिन्। दोस्रो, उनले स्पष्ट रूपमा स्वास्थ्य उपचारलाई प्राथमिकतामा राखिन्। उनका अनुसार अस्पतालमा भर्ना भएका युवाहरूको उपचारमा कुनै कमी आउनु हुँदैन। सरकार यसबारे पूर्ण जिम्मेवार रहनेछ। यसरी उनले आफ्नो पहिलो कदममा स्वास्थ्य र मानवीय पक्षलाई जोड दिइन्, राजनीतिक मागलाई भने भविष्यका लागि खुला राखिन्। अस्पतालमा पुगेपछि घाइतेहरूले प्रधानमन्त्री कार्कीलाई बधाई दिन थाले। उनीहरूलाई लाग्थ्यो नेपालले पहिलो पटक महिला नेतृत्वमा अन्तरिम प्रधानमन्त्री पाएको छ, जुन ऐतिहासिक उपलब्धि हो। तर कार्कीले सबैलाई बधाई नदिन आग्रह गरिन्। उनले भने, मलाई अहिले कसैले पनि बधाई नदिनुहोला। मेरो कार्यकाल सफल भयो भने मात्रै बधाई दिनुहोला। यस भनाइले उनले जिम्मेवारीलाई कसरी लिएको स्पष्ट देखाउँछ। उनले पदलाई सम्मान वा उत्सवको रूपमा नभई जिम्मेवारीको रूपमा बुझिन्।